हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म आँबु खैरेनी गाउँपालिकामा छु। विशेष गरी आज चाहिँ यहाँ निशुल्क आँखा शिविर तेस्रो दिनमा हामी जुटिरहेका छौँ। पक्कै पनि भिडियो सबैले सेयर गर्नुहोला र विशेष गरी नेपाल नेत्रज्योति सङ्घ, भरतपुर आँखा अस्पताल चितवन, आँबु खैरेनी गाउँपालिका तनहुँ र नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यालय गोर्खाद्वारा आयोजना गरिएको यो मोतीबिन्दुबाट पीडित जति पनि हुनुहुन्छ उहाँहरूलाई आज शल्यक्रिया गरेर 147 जनाको चाहिँ अपरेसन भइसकेको छ र आज अन्तिम दिन हो। अन्तिम दिनको दोस्रो भाग चाहिँ हामी अर्को पाटोमा लिएर आउनेछौँ। अहिले भने आज 2 दिनसम्म तेस्रो दिनसम्म भएका गतिविधि पक्कै पनि हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र तपाईँ पनि पीडित हुनुहुन्छ भने सहकार्य गर्नुहोला। जो चाहिँ नेपाल नेत्रज्योति सङ्घ र भरतपुर आँखा अस्पताल, आँबु खैरेनी गाउँपालिका तनहुँ र विशेष गरी भन्नुपर्दा तपाईँले सहकार्य गर्नै पर्ने, अहिले लगातार तपाईँलाई आँखाको समस्या, विभिन्न समस्याहरूमा लगातार तपाईँलाई सहकार्य गरिरहनुहुने नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यालय गोर्खाबाट चाहिँ तपाईँलाई धेरै आँखा सम्बन्धी कामहरू भइरहेको छ। पक्कै पनि आगामी दिनहरूमा समस्या परे पनि जोड्न सक्नुहुन्छ बाँकी भिडियोबाट। यतिखेर हामीसँग आँबु खैरेनी गाउँपालिकाको प्रशासकीय सर हुनुहुन्छ र विशेष गरी आज तेस्रो दिनसम्म यहाँ आँखा शिविर बस्दै गर्ने क्रममा चाहिँ यहाँ के कस्ता गतिविधि भयो भनेर चाहिँ हामी यहीँ गाउँपालिकाको सरसँग सोध्छौँ। सर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद म्याडम। मेरो नाम विष्णु प्रसाद शर्मा, म आँबु खैरेनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
विशेष गरी आज 3 दिनसम्म यहाँ मोतीबिन्दुका आँखा अपरेसनहरू भयो, शिविर बसेको पनि तेस्रो दिन भयो। तपाईँलाई चाहिँ यसबारे केही भन्नु छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ।
यस आँबु खैरेनी गाउँपालिकामा विगत 3 वर्षदेखि नेपाल नेत्रहीन सङ्घ, नेपाल नेत्रज्योति सङ्घ, भरतपुर आँखा अस्पताल र यस गाउँपालिकाको सहकार्य लगायतका संस्थाहरूबाट जुन आँखा शिविरको सञ्चालन हुँदै आए, यसमा चाहिँ आँबु खैरेनी गाउँपालिकाले निरन्तर रूपमा यस आँखा शिविरको सञ्चालन कार्यलाई चाहिँ निरन्तरता दिइरहेको छ र यसमा चाहिँ विशेष गरेर आँबु खैरेनी गाउँपालिकावासी सम्पूर्ण छिमेकी गोर्खा नगरपालिकाका, छिम्केश्वरी गाउँपालिकाका, इच्छाकामना गाउँपालिकाका र यता बन्दीपुर गाउँपालिकाका लगायत यस पटकको शिविरमा त ब्यास नगरपालिकाका समेत लाभग्राहीहरू, सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ र यहाँ चाहिँ आँखा शिविर हुँदै गर्दा यस पटकको आँखा शिविरमा आँबु खैरेनी गाउँपालिकाको प्रत्येक वडामा चाहिँ आँखा शिविर सञ्चालन गरेर त्यसपछि मात्रै हामीले यसै 2080 साल मङ्सिरको 17 गतेबाट हामीले यस आँखा शिविर सञ्चालन गरेर प्रत्येक वडा वडामा परीक्षण गरी पश्चात अस्ति 2080 साल मङ्सिरको 26, 27 र 28 गते यस आँबु खैरेनी गाउँपालिकामा शल्यक्रियासहित जुन आँखाको अपरेसन गर्नुपर्ने, मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने शल्यक्रियासहितको सेवा हामीले गरिरहेका छौँ र धेरै सङ्ख्यामा यस गाउँपालिका लगायत धेरै जिल्ला र अनि गाउँपालिका नगरपालिकाबाट धेरै सेवाग्राहीहरू जुन आँखाको समस्या भएको सेवाग्राहीहरू सम्पूर्ण आएर आफ्नो सेवाहरू आँखा परीक्षण गरेर अनि लाभ लिनुभएको छ र हामीले उहाँहरूलाई जुन अपरेसन गर्नुभएको छ, अपरेसन गर्नुभएका चाहिँ बुवा आमाहरूलाई बस्ने व्यवस्था पनि मिलाएका छौँ।
जुन हाम्रो यही गाउँपालिकाबाट नै बस्ने व्यवस्था मिलाइदिनु भयो।
उहाँहरूले अपरेसन गरेपछि एक रात चाहिँ बस्ने व्यवस्था मिलाएका छौँ र उहाँहरू अब त्यस्तो अशक्त भएमा अब एक दुई दिन बस्न नि सक्ने अवस्था भयो र उहाँहरूको आफ्नो आफन्तहरूले त्यसपछि चाहिँ आफ्नो घरमा लिएर जान सक्नुहुन्छ।
पक्कै पनि एउटा आँबु खैरेनी गाउँपालिकामा चाहिँ यति ठुलो जे होस् आसपासका जिल्लाहरूलाई पनि समेटेर जुन आँखाका बिमारीहरू हुनुहुन्छ उहाँले धेरै उपचार गरेर गइसक्नुभयो। तेस्रो पटक हो अहिले।
अहिले तेस्रो पटक भन्दा पनि 3 वर्ष भयो, लगातार 3 वर्ष भएपछि तेस्रो पटक प्रत्येक वर्ष चाहिँ।
तेस्रो वर्ष प्रत्येक वर्ष निरन्तर दिइरहनु भएको छ। हजुरहरूले सधैँ सराहनीय काम गर्नुभएको छ। हजुरलाई विशेष गरी हाम्रो यस गाउँपालिका लगायत तपाईँका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। लामो समयदेखि आँखा नदेखेका बुवा आमा जो जो हुनुहुन्छ उहाँले चाहिँ मोतीबिन्दुबाट वञ्चित भएर चाहिँ आज सबैले आँखा देखेर देखेँ भनेर उपचार लिएर जाँदा हामी एकदमै खुसी छौँ र तपाईँहरूलाई जो व्यवस्था मिलाइदिनु भयो त्यसको लागि विशेष विशेष धन्यवाद। र के कस्ता समस्याहरू भए कि भएनन् बिचमा?
यसमा चाहिँ यसभन्दा अगाडि अलि समस्या भएका थिए, किन भन्दा हाम्रो यो संरचनाहरू पनि अलिकति अस्पताल पनि गत वर्ष मङ्सिर 1 गतेबाट मात्रै सञ्चालन भएको अवस्था हो र उहाँहरूलाई चाहिँ नि राख्ने ठाउँको अलिकति व्यवस्थापन गर्न, कार्यालयमै व्यवस्थापन गर्न, म्यानेज गर्न अलिक अप्ठ्यारो परेको थियो। तर आँबु खैरेनी अस्पताल जुन गत वर्ष मङ्सिरदेखि अनि आँबु खैरेनी गाउँपालिकाले सञ्चालन गर्यो र यसमा चाहिँ यस वर्ष मात्रै प्रधानमन्त्रीज्यूबाट जुन मङ्सिर 1 गते 80 साल मङ्सिर 1 गते विधिवत समुद्घाटन पनि भयो। यसले गर्दा यहाँका चाहिँ नि अरू संरचना, भौतिक संरचनाहरू, अस्पतालका भौतिक संरचनाहरूबाट हामीले चाहिँ सेवा दिन चाहिँ नि अहिले सक्षम भएका छौँ। र यसै सिलसिलामा भरतपुर आँखा अस्पतालले सँग गत वर्ष पनि हामीले एउटा आँबु खैरेनीमा आँखा उपचार केन्द्र स्थापना गर्नुपर्छ भनेर उहाँसँग सहकार्य गरेर प्रत्येक दिन चाहिँ आँखा जाँच र आँखाका बिरामीहरू त सेवा लिने बिरामीहरू त अप्ठ्यारो परेका हाम्रो आँखा उपचार केन्द्रमा नै आएर सेवा लिइरहनु भएको छ। तैपनि कोही अब धेरै नै चाहिँ नि अब अपरेसनै गर्नुपर्ने किसिमका बिरामीहरू, अलिकति समस्या परेका बिरामीहरूको हकमा यसरी चाहिँ नि वर्षको एकचोटि विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नि सहकार्यमा हामीले यस आँखा शिविरलाई सञ्चालन गर्दै आइरहेका छौँ।
जस पहिलाभन्दा अहिले बिस्तारै धेरै सुधारहरू भएका छन्, अलि व्यवस्थापन गर्न पनि हजुरलाई सहज भयो।
सुधारका पाटाहरू अझै पनि हामीले चाहिँ व्यवस्थित गर्दै जानुपर्छ र यसभन्दा अगाडि जति पनि हामीलाई समस्या पर्यो त्यो समस्यालाई बिस्तारै हामीले सुधार गर्दै लगेका छौँ र अब व्यवस्थापन चाहिँ नि अब यस वर्षभन्दा पछाडि पनि हाम्रो अर्को बिल्डिङ पनि बनिसकेको अवस्था छ। त्यसमा चाहिँ अब व्यवस्थापन गरेपछि अझै पनि हामीलाई चाहिँ नि अरू अर्को अर्को वर्ष अरू बढी सहज हुन्छ, सेवा गराइले चाहिँ नि दुःख पाउनुहुन्न भन्ने मैले अपेक्षा गर्दछु।
जति पनि हुनुहुन्छ हाम्रो यस आँबु खैरेनी गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आँबु खैरेनी गाउँपालिकाका दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने आँबु खैरेनी गाउँपालिकाबाट लिनुपर्ने सेवाहरू यहाँले चाहिँ नि निर्धक्क रूपमा आँबु खैरेनी गाउँपालिकामा आएर लिनुहोस् र स्वास्थ्य उपचारको क्षेत्रमा पनि यहाँहरूको चाहिँ कुनै समस्या छन् भने आँबु खैरेनी अस्पतालमा यहाँहरूले चाहिँ सम्पर्क गरेर सेवा लिन सक्नुहुन्छ र कुनै अब गर्भवतीहरू, सुत्केरीहरू गराउनु पर्ने र धेरै नै कडा किसिमका बिरामीहरूले बाहिर उपचार गर्न जानुपर्ने भए पनि हामीले यहाँ चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ र एम्बुलेन्सबाट हामीले ज्येष्ठ नागरिकहरूलाई पनि फ्री गरेका छौँ र त्यति दुःखै परेको चाहिँ नि गरिब त्यस्तो चाहिँ नि असहाय आफ्नो आर्थिक अवस्था कमजोर भएकोहरूलाई पनि हामीले निःशुल्क रूपमा अन्यत्रमा पनि एम्बुलेन्स सेवा सञ्चालन गरेका छौँ र आँखा, विशेष गरेर आँखा को समस्या परेका दाजुभाइ दिदीबहिनीहरू पनि आँखा शिविर भएको बेलामा अपरेसन गर्नुपर्ने किसिमका अन्य जटिल समस्या परेका बेलामा आउने र अन्य सामान्य समस्या परेको सेवा गराइहरू पनि यस आँखा उपचार केन्द्र आँबु खैरेनीमा स्थापना भइसकेको छ। त्यसमा आएर चाहिँ उपचार लिन हुन अनुरोध गर्दछु र साथै विभिन्न समयमा हाम्रो यस आँबु खैरेनी अस्पतालले दन्त सेवा पनि सञ्चालन गर्दछ र त्योसँग सम्बन्धित सेवा पनि यहाँहरूले लिन सक्नुहुन्छ र आँबु खैरेनी गाउँपालिकाले दिएको सेवाहरू यहाँहरूले चाहिँ भरपुर रूपमा चाहिँ उपयोग गर्नलाई मैले अनुरोध गर्दछु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याडम।